चलाउने। हाम्रो चाहिँ अर्को बाइक पनि थपिएको छ यहाँ, एनएस। अनि हामी अहिले मनोहरीमा छौँ होइन, हेटौडामा। होटेलै खाली नभएर राति 11 बजे यहाँ होटेल खोज्दै खोज्दै आएर यहाँनिर बल्ल बल्ल एउटा रुम रहेछ। त्यही हो, कोल्ड स्टार्ट गरिदिउँ अब एकछिन। अनि यहाँबाट फेरि हेटौडा जानुपर्छ। अनि त्यहाँबाट कता हुन्छ के हुन्छ म अपडेट गराउँछु। अहिले चाहिँ अब एकछिन बाटोमा भेटौँला है त ल। हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. अनि आज चाहिँ डे 2 होइन, मेची कति किलोमिटर देखाइरहेको थियो त्यहाँनिर। आज चाहिँ डे 2। अनि अहिले चाहिँ हामी मनोहरीबाट हेटौडातिर जाँदैछौँ होइन। काम चाहिँ खास गरी हेटौडामा हो। अब त्यहाँनिर यो लोकसेवाको एक्जाम भइरहेको रहेछ, त्यही भएर दिनमा 30-40 हजार जना अरे यार, सब हेटौडाभरि होटेल पुग्छ। हेटौडा त कुरै छोडिदिउँ, यहाँ 30 किलोमिटर टाढासम्म होटेलहरू प्याक होइन। अनि बल्ल बल्ल यहाँनिर एउटा होटेल पाएर राति 11 बजे आइपुगेको यहाँनिर, खोज्दै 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 अनि बल्ल बल्ल यहाँनिर एउटा पाएर त्यही पनि एकदम एडजस्ट गरेर बसियो। जे होस् पार्ट अफ अ जर्नी होइन, यस्तो त हुन्छ। अब हिँडेपछि बाटोमा के के हुन्छ हुन्छ होइन, ठेगानै हुँदैन नि, जहिले राम्रै भइरहन्छ भन्ने हुँदै हुँदैन नि होइन। त्यही हो। अनि वाट्सअप एभ्री वान होइन, hope you guys are fine, सबजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ अब हेटौडा पुगिन्छ। अनि हेटौडामा अब त्यहाँ मान्छे भेटेर अब के हुन्छ कता गइन्छ हेरौँ आज चाहिँ होइन। यो अगाडिको एनएस एउटा थप्यो, एकजना, पाँचजना भयौँ हामी चाहिँ अहिले। अनि काठमाडौँ पनि जान सकिन्छ, अब बाहिरतिर नि हुनसक्छ होइन। आज चाहिँ अब त्यही हो, त्यही हो, त्यही हो, जे होस् रमाइलो भइरहेछ, जे होस् अब यसरी घरबाट निक्लिँदाखेरि होइन माइन्ड फ्रेस हुन्छ त्यो होइन, नयाँ नयाँ ठाउँ। हेटौडामा त बस्न पाइएन अझ पनि ल, यो लोकसेवाले गरेर योपालि चाहिँ, अरू बेला पनि बसिन्थेन, कहिले कता कहिले कता जे होस् हिँडिरहेको हुन्थ्यो। योपालि बसिन्छ कि भनेर आएको, झन् बसिएन योपालि। डे 2 अगाडि जाउँ। अर्को हाम्रो साइन राइडर लास्टै कुदाइदिन्छ बाइक फेरि यो मोटे दाइले। साइन त यस्तो बल कुदाइदिन्छ, नभेट्ने पाराले कुदाइदिन्छ। साइडमा खोला रहेछ, हिजो बेलुका त पुरा लाइटहरू रिफ्लेक्ट त भइरहेको थियो। एउटा बल ठाउँ थियो यहाँनिर पुलसुल भएको। You guys keep watching till the end होइन। हामीतिर त्यति झिक्नु पर्दैन, साइड अलिकति तन्काएर तान्नु, तलतिर तान्नु, सफा भयो नि त, कम फोहोर थियो त अनि।
मलाई फेरि बाइक धुन धेरै मन लाग्छ यार, पानी हाल्न मात्र।
इन्जिनमा चाहिँ नहाल है, इन्जिनमा नपर्ने गरेर हाल, उताबाट जा, मलाई पार। रुख पनि सफा गरिदिउँ न, धुलै धुलो भइरहेको रुख पनि। बाहिर यत्तिकै फ्याल्नुभन्दा त हेर त त्यहाँ खोलामा जान्छ अलिअलि भयो नि।
तपाईँ मिलाउनु, तपाईँ जहाँ भने त्यहीँ आउँछ।
अमेरिका। काठमाडौँ 80 किलोमिटर रे, काँकडभिट्टा 384, जनकपुर 157, वीरगन्ज 57। जे नि भन्ने नि बुझ्छ यो धुलो उडेर के।
दामनसम्म चाहिँ यस्तो बवाल बाटो होइन, टर्निङ नै टर्निङ, पिच पनि नयाँ नयाँ। कहाँबाट टिपेर ल्याएको खै त्यो? यतापट्टि डेन्जर लागिरह, यता यत्रो लागिसक्यो, माथिबाट हान्नुपर्छ, माथि चढेर यार। कसले आगो लगाइदिएछ, निभाउन सक्यो भने त ठिक हुन्छ नि। फेरि अलिकति तल नि अलिकति टाढा, डेन्जर आगो लागिरहेको थियो। ओए ओए निभ्यो। उता हाम्रो मोटे दाइको आइडिया यो चाहिँ, मोटे दाइको आइडिया हो भने।
सिधै यति भयो भने धेरै शान्त भयो नि है। ल।
यत्रो लागिसकेछ, बल्ल बल्ल सक्यो। हामी उता पुगिसकेको थियो, हामी फेरि फर्काएर उता माथिबाट फर्काएर निभाइदिएको। अझ धुवा त बाँकी छ, अब आगो चाहिँ निभ्यो जे होस्, अब त्यसले नै हावासावा लाग्यो भने सकिन्छ त। पहिला उताबाट हेर्दा त्यति नै धुवा थियो नि है, अहिले बढेर चाहिँ उताबाट हेर्दा सानो थोरै थियो धुवा, अहिले बबाली चिसो क्या तर मा कसम। अझ कति किलोमिटर भयो? 4 किलोमिटर बाँकी रहेछ यार। बबाल चिसो यार, ठ्याटमा हातै नचल्ला जस्तो भइसक्यो। अनि रुगा लाग्न थालिसक्यो क्या। यहाँ कसले आगो बालेछ फेरि? आगो देख्यो कि निभाइहाल्ने क्या मान्छेहरूले, तापेर आगो पनि निभाइदिने कि। सिम भन्ज्याङ 2488 मिटर हाइटमा छौँ हामी अहिले चाहिँ होइन। अनि यो बाइकमा पेट्रोल एक बोतल पेट्रोल किनेर हालेर आएको, जम्मा 22-23 दिइरहेको रहेछ होइन। हामी चाहिँ दामन आइपुग्यो। अब यस्तो आगो तापेर बसिरहेछन् मान्छेहरू यहाँनिर। यहाँ दाउरा चिर्दैछन् यहाँ आमै, यहाँ भाइ खेलाएर बसिरहेछ एउटा मान्छे। मलाई पुरा इलाम दार्जिलिङको भाइब्स दिइरहेछ, यस्तो सही लागिरहेछ मलाई होइन। टक्क गाडीहरू पनि अब सुमोहरू त्यस्तै त्यस्तै। आहा क्या सही रमाइलो फिलिङ आइरहेछ। पुलिस चौकी रहेछ त त्यहाँनिर यार, पुलिसको बस बाइक छ त। अझ 4 किलोमिटर छ नि त होइन दामन आउन। यो त सिम भन्ज्याङ होला होइन, सही हो। अब न्युट्रलमा हिँड्छु म है, हिँड्नु त नहुने हो, अब के गर्नु अब। 1 लिटरले 22 किलोमिटर दिइरहेछ। अब यसको माइलेज टेस्ट पनि हान्नु पर्ला जस्तो एउटा भिडियो छुट्टै होइन। बाबालाई घटाएर रहेछ, अब सर्भिसिङ गर्ने बेला भएर हो कि अब के भएर हो चाहिँ थाहा भएन। घट्न चाहिँ बाबालाई घटाएर रहेछ माइलेज फर्स्टतिरको भन्दा। यहाँ के पोखरी रहेछ, हिजो अँध्यारो भइसकेको थियो, देखेनौँ हामीले। सही रहेछ सानो पोखरी है, सानो राम्रो त्यो। अनि गोप्रोको चार्ज चाहिँ रहेछ, ठिकै छ। मेमोरी कार्ड चाहिँ फुल हुन लागिरहेछ। अनि अब दामन पुग्यौँ हामी। अब यहाँनिर यसो ड्रोन सटहरू हानिन्छ एक दुईवटा, वातावरण हेरेर होइन। त्यही हो, त्यही हो। You guys keep watching till the end. Norway ढुङ्गा जानै बाँकी छ। त्यहाँ खुकुरी, त्यहाँनिर बाटोमा बनाएको खुकुरीको खिच्नै बाँकी छ, धेरै कुरा खिच्न बाँकी छ, जिन्दगी नै बाँकी छ यत्रो, अझै खिच्नेको के कुरा गर्नु र होइन। साँचो चाहिँ अफ गरौँ, अहिले ब्याट्री डाउन हुन्छ यस्तो चिसोमा फेरि गाह्रो छ, गाह्रो छ। पेट्रोल अब पालुङमा पेट्रोल पम्पमा गएर हाल्नु पऱ्यो, यहाँनिर 1 लिटर मात्रै हालौँ है, बोतलबाट के हाल्नु धेरै, कस्तो तेल हुन्छ के हुन्छ। हात चाहिँ बाबालाई चिसो भइसक्यो। दामन नेपाल कुन जमानाको होला यो बोर्ड है, एन्टिक। लास्टै चिसो, हातै नचला जस्तो भएछ, कडक भएछ कडक, नङहरू मात्रै क्या चिसो फिल भएर हिउँ चलाएर बस्या जस्तो। बाटो फेरि अब यस्तै छ क्या, अब सब बिग्रियो बाटो क्या, यो गाडी धेरै गुड्न थाल्यो जस्तो यो बाटो। त्यही हो ल, त्यही हो, त्यही हो। अब एकछिन भेटौँला अर्को ठाउँमा हामी। ऊ त्यहाँ छ दामन बजार होइन, मैले चाहिँ देखेँ, तपाईँहरूले देख्नु भएन होला, एकछिन देखाइदिउँला, चिन्ता नलिनु, हामी त्यहीँ जाँदैछौँ। त्यही हो कुरो, आगो तापेर बस्नुपर्छ अब त्यहाँ गएर एकछिन, अब ड्रोन सट हान्दै ल त्यहीँ गएर भेट्ने। अब भैँसे त्रिभुवन राजपथ रे थाङकोटदेखि भैँसे दोभान 72 माइल नेपाल भारत सहयोगबाट बनेको रे। निर्माणकाल सन् कति हो त्यो चाहिँ देखि थाहा छैन, 1956सम्म रे। दामन फोटो हान्नुपर्छ क्या हो, फोटो हान्दै त मेरो। दामन हाइट कति 2322 मिटर, कम सही छ त हाइट, अनि चिसो हुँदैन त। अनि दामनमा अहिले 5:30 बज्न लाग्यो होइन। यस्तो चिसो हुन त हिउँ पर्ने बेला हो है अहिले, तर योपालि हिउँ चाहिँ परेको छैन, तर चिसो चाहिँ बाबालाई चिसो छ है। यतातिर सबजना आगो तापेर बसिरहेछन्। अब हामीले यहाँ एकछिन रोकेर यसो ड्रोन सटहरू लियो। Hope you guys like it होइन, ड्रोन सट राम्रो लाग्यो होला तपाईँहरूलाई। अनि अब चाहिँ हामी तलतिर जाँदैछौँ। अब अँध्यारै भइहाल्यो भने त नर्वे ढुङ्गा पुग्ने जेलसम्म अँध्यारै भयो भने त के जानु होइन, के देखाउनै मिल्दैन। अब अलिकति यतिकै उज्यालोमा पुग्यो भने चाहिँ म देखाउँछु, नभए अर्को पालि आउँला, त्यहाँ मात्रै छुट्टै। त्यही हो, सकेसम्म चाहिँ जाने कोसिस गर्छु। पेट्रोल छैन बाइक, न्युट्रल हिँड्नु परिरहेको छु, गाह्रो छ। त्यो हो ल, अब एकछिन अर्को ठाउँमा भेटौँला है त। त्यही होइन पालुङ बजार मेन। अहिले चाहिँ टाइम 5:45 भयो। हामी चाहिँ अब पालुङ बजार आइपुग्नै लागिसक्यो होइन, 1 किलोमिटर पनि बाँकी छैन होइन। अब यहाँ पेट्रोल हालिन्छ अनि गइन्छ। अब
हेलो,
अलिकति हेलमेट खोलेर भन्नु पऱ्यो क्या, यहाँ देखेन, यहाँ लाइटले देखेन, हेलमेट खोल्नु पऱ्यो।
दामनमा झन्डै हो हो र। च्यु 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 ट्याउ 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 ट्याउ। जाडो छ है दामनमा, झन्डै हिउँ पऱ्यो है। सही थियो, चिसो थियो र सबै कुरो यस्तै हो। मेरो चाहिँ अनलाइन सप छ गाइज, साझा बजार अनलाइन सपलाई फलो गर्नु होला है। त्यसपछि फेसबुक पेजमा गएर साझा बजारमा जानुहोस्, त्यहाँ साझा बजारलाई फलो गर्नुहोस्, सामानहरू किन्नु होला है। के भन्नु, स्पेसल डिस्काउन्ट फलो, यो ब्लगबाट आएको भन्नुहोस्, स्पेसल डिस्काउन्ट दिन्छ। गेमिङ ग्याजेटहरू, पञ्चधातुहरू, हुक्का, भेप जे चाहिए पनि छ है।
ल फलो गरिदिनु होला। यहाँ हाम्रो अर्को जाडो पीडित मान्छे चिया खाँदैछौँ हामी यस्तो हालतमा होइन। हामी पालुङमा होइन, अहिले पालुङ पनि हो,
हेलो,
पालुङमा छौँ। अब एकछिनतिर घर जानुपर्छ, बाइक बाहिर छ, अँध्यारो भइसक्यो।
पालुङ पालुङ।
त्यही हो ल, आजको भ्लग अब यहीँ इन्ड गरिदिन्छ अब। चियर्स।